देशको लागि आवाज उठाउने दुर्गा प्रसाई जस्तो व्यक्ति आज थुनामा परेका छन्। नायके प्रचण्डलाई जेल हाल्नुपर्छ, पढ्न पाइन्न थियो भन्थ्यो। राजा महेन्द्रले 10 वर्षका शासनकालभित्र 850वटा विद्यालय कसले खोलेको थियो? यो गणतन्त्रले खोलेका थिए। गङ्गा चौधरी त अवसर पाउँदाखेरि पनि त राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाएको थियो नि। एमसीसीको विरोध गरेन कि, नागरिकता ऐनको विरोध गरेन कि, गङ्गा चौधरी त एक्लै सदनमा बोलेको थियो नि।
हो
आफ्नो घरको लागि सिलिन्डर लुकायो भन्ने जस्तो कुरा पनि आरोप त लाग्यो नि।
हो हो।
राजाको कुनै पार्टी हुँदैन, राजाको पार्टी भनेको देश हो।
गणतन्त्रको भोज खाएर राजनीति गरेर जब गणतन्त्रको राजनीतिमा भोज खाने अवसर पाइनन्, जब भाग पाइनन्, त्यसपछि उनले राज संस्थाको किताबमा आइन् भन्ने तपाईँलाई आरोप छ नि, के भन्नुहुन्छ?
अब हजुरको आरोप लगाउने त अनेक थरीका मान्छेको मुखमा बुझो लगाउन सकिन्न। यो त सबैले नेपाली जनताहरूले बुझेको कुरा। गङ्गा चौधरी त एउटा पात्र मात्रै हो बुझ्ने मान्छे। चाहे कसैले राजावादी भनोस् या कसैले मलाई अवसरवादी भनोस्, म सबैवादी बन्न तयार छु। बचपनदेखि म एमालेको झन्डा बोकेको सायद थारू महिलामा मेरो गाउँमा मै थिएँ सायद। एमाले हिजोको एमाले जस्तो रहेन। त्यो चारैतिर बेचोलियाहरूको चङ्गुलमा फसेको पार्टी छ। भाइमारा उनीहरूलाई थाहा छ भने तिनीहरूकै शासन सत्ता छ, किन थुनामा हिम्मत छ भने थुनामा राखे हुन्छ नि त। मलाई जे जे भन्नु छ सबै भन्नुहोस्, सबै भन्नुहोस्, सबै सहन्छु। आज सबै बोर्डिङ स्कुलहरूमा यही ठुला ठुला नेताहरूको सेयर लगानी छ। अझै पनि मलाई यस्तो उदेक लाग्छ कहिले कहिले, त्यही मासु र चिउरामा आफ्नो सबै थोक बेच्न थालिसकेछन् नेपाली जनता। अब नचेते कहिले चेत्ने? यथार्थ के हो भने यो गणतन्त्र होइन, यो गणतन्त्रभित्र लुटतन्त्र मचिएको छ। मलाई कसैले राजावादी भन्छ, कसैले राप्रपा भन्छ, होइन, म एकदम स्वतन्त्र नागरिक भएर राष्ट्र र राष्ट्रको लागि बोलिरहेको व्यक्ति हो। मेरो ससुरा सुतिरहेको मान्छेलाई 50 मिटर घरभन्दा बाहिर निकालेर उहाँलाई 3 टुक्रा 3 ठाउँमा भाँचेर मारे, अनि उनीहरूलाई कस्तो अपराध सजाइदिने। राष्ट्र र राष्ट्रियताको विषयमा कुरा हुँदैन। त्यहाँ खालि के हुन्छ भने मेरो नेतालाई कसरी जोगाउने, म सधैँभरि कसरी संसदमा पुगिरहँ, त्यति मात्रै सोच छ। विभिन्न काण्डै काण्डले भरिएका गणतन्त्र हो। हेर्नुहोस् है, राजाले त आह्वान गरेका थिएनन् नि, आन्दोलन राजाको थियो, संयुक्त जनआन्दोलनलाई आरोप लगाउनु पर्थ्यो नि, राजालाई किन दोष दिनु पर्यो? जसका लाठी उसका भैँस। टिकापुरको घटना हामी घटायौँ, यसको जिम्मेवारी हामी लिन्छौँ भनेर उहाँको हस्ताक्षरित मसँग अझै पनि ऊ छ, विज्ञप्ति छ। उनी अहिले एमालेको उपाध्यक्ष छन्।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व सांसद गङ्गा चौधरी हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
गङ्गाज्यू, गणतन्त्रको धेरै राजनीतिमा यहाँ सहभागी हुनुभयो, सांसद पनि हुनुभयो, जनताको मत पाएर प्रतिनिधि सभामा पनि जानुभयो। एकाएक राज संस्थाको पक्षमा यहाँको पाइला किन अगाडि बढ्यो?
अब हिजोको दिनमा त को कहाँ थियो भन्ने कुरा भन्नुपर्दाखेरि पनि हिजोको जुन संस्कारबाट हामी आयौँ यो ठाउँमा, म भने नि म विद्यार्थीकालदेखि सानै उमेरदेखि अब घरमा जुन संस्कार सिकिन्छ नि त्यही संस्कार अनुसार हामी हुर्कँदै अगाडि बढ्ने त हो नि।
हजुर। हो
र अहिले तपाईँले गणतन्त्र राज संस्थाको बेलामा निरङ्कुश शासन हामीलाई यसरी गरे त्यसरी गरे यावत हामी त्यो विषयमा हामी पार्टीहरूको दलको दस्तावेजहरू मात्रै पढ्यौँ र हामीलाई त्यही सही लाग्यो।
हो हो।
र हिजोको दिनमा जुनसुकै पार्टीमा हामी जो कोही पनि आबद्ध रह्यौँ भने खालि हामी मेरो पार्टीका नेताले गल्ती गर्यो भनेपछि हामी सही देख्ने नेपाली जनताहरू छौँ के, र सही के हो भन्ने कुरा यथार्थतिर हामी लाग्दैनौँ।
हजुर।
हाम्रो कमी कमजोरी त्यही हो। र अहिलेको विषय के छ भनेपछि जटिल अवस्थामा देश अहिले सङ्कट अवस्थामा दलदलमा फसेको बेला छ। यो विषयमा आम नेपाली जनताहरूले बुझ्नुपर्ने त्यही जरुरी छ। तपाईँले भन्नुभयो तपाईँ संसद हुनुभयो, हो, म संसद गणतन्त्रको बेलामा म संसद हुँदाखेरि संसद भइरहँदाखेरि त्यो भित्रको गतिविधि मैले एकदम निहालेर हेरेको छु।
हो। हजुर।
त्यो संसदभित्रको यस्तो अवस्था सिर्जना भएको छ कि तपाईँको खालि त्यहाँ राष्ट्र र राष्ट्रियताको विषयमा कुरा हुँदैन। त्यहाँ खालि के हुन्छ भने मेरो नेतालाई कसरी जोगाउने, मेरो दलको मान्छे कसरी सत्तामा गइरहने, त्यति मात्रै सोच हुन्छ कि म आफ्नो घर, अरू देशका नेताहरू आफ्नो देश बनाउँछ, तर हाम्रो देशका नेताहरूको गतिविधि के देखियो भने मेरो पार्टीका नेता कसरी बलियो होस्, मेरो पार्टी कसरी बलियो होस् र मेरो कुर्सी कसरी बाँचिरहोस्, म सधैँभरि कसरी संसदमा पुगिरहँ, त्यति मात्रै सोच छ।
हजुर।
तपाईँको म संसद हुँदाखेरि हुनुको एउटा कारण छ कि जुन 2063 सालको अन्तरिम संविधानले
हो।
2063 सालको अन्तरिम संविधानले थारू समुदायलाई मधेसीकरण गर्यो र अर्को जति महत्त्वपूर्ण देशको विरुद्धमा, देश र नेपाली जनताको विरुद्धमा भनेको नागरिकता ऐन ल्यायो। त्यसको विरुद्धमा थारू समुदायहरूलाई जुन मधेसी कोटामा राखे त्यसको विरुद्धमा थारू समुदायले, मैले के सोचेँ भने म त्यतिखेर म पनि एउटा मिडियामा थिएँ, म नेपाल वान टेलिभिजनमा काम गर्थेँ।
हो
अहिले स्वागत नेपाल हुनुहुन्छ नि, उहाँ क्यामेरा मेन हुनुहुन्थ्यो, प्रोड्युसर हुनुहुन्थ्यो र म चाहिँ थारू भाषाको एङ्करिङ प्रोग्राम गर्थेँ।
हो हो। हजुर।
म नेपाल वान टेलिभिजनमा थिएँ। त्यतिखेर मैले अब एङ्कर बनेर मेरो राष्ट्र र मेरो संस्कृतिलाई जगेर्ना गर्ने मेरो उद्देश्य थियो। तर यहाँ भइदियो के भनेपछि थारू समुदायलाई मधेसी कोटामा राखिदियो हेर्नुहोस्। अनि हामीले के सोच्यौँ भने हामी जस्तो चेतनशील थारू समुदायको एउटा पढे लेखेको महिलाहरूले हामी आफ्नो समुदायको रक्षा गर्न सकेनौँ भने कसले गरिदिन्छ?
हजुर। हो।
त्यो हिसाबले चाहिँ म नेपाल वान टेलिभिजन बाट छोडेर म आफ्नो समुदायमा गएँ। त्यहाँ थारू मधेसी होइनन्, नेपालका भूमिपुत्र थारू समुदाय हुन् भनेर म चाहिँ हामी नानीहरू मसँगै अहिले हुनुहुन्छ, उहाँ लगायत हामी सबैजनाले मधेस एक प्रदेशको विरुद्धमा र नागरिकता ऐन खारिज गर भन्ने उद्देश्यले हामी लाग्यौँ र फलस्वरूप 2070 सालमा म संविधान सभा सदस्य बने र उत्पीडनमा परेका वर्गको आवाज उठाएँ र राष्ट्र र राष्ट्रियताको विषयमा धेरै आवाजहरू उठाइयो।
हजुर। हजुर। हजुर।
तर अझै पनि तपाईँ भन्नुपर्दाखेरि
गङ्गाजी, एउटा कुरा नि, तपाईँले यत्रो कुरा भनिरहँदाखेरिमा तपाईँमाथि आरोप के छ भने गङ्गा चौधरीले गणतन्त्रको भोज खाएर राजनीति गरेर जब गणतन्त्रको राजनीतिमा भोज खाने अवसर पाइनन्, जब भाग पाइनन्, त्यसपछि उनले राज संस्थाको किताबमा आइन् भन्ने तपाईँलाई आरोप छ नि, के भन्नुहुन्छ?
हजुर अब हजुरको आरोप लगाउने त अनेक थरीका मान्छेको मुखमा बुझो लगाउन सकिन्न हैन, भन्ने मान्छेले त भनिहाल्छ, तर यथार्थतिर पनि हामी जानुपर्ने हुन्छ।
हजुर, यथार्थ के हो खास?
यथार्थ के हो भने यो गणतन्त्र होइन, यो गणतन्त्रभित्र लुटतन्त्र मचिएको छ। यो त तपाईँ हामी आम नेपाली नागरिकहरूले पनि मिडिया मार्फत, सञ्चार माध्यम, अहिले त हरेक व्यक्तिको हातमा के भन्छ मोबाइल छ, मिडिया छ, त्यहाँबाट पनि उजागर भइराखेको कुरा तपाईँहरूको अगाडि जगजाहेर नै छ।
हो।
गङ्गा चौधरी अवसर पाएर होइन, गङ्गा चौधरी त अवसर पाउँदाखेरि पनि त राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाएको थियो नि। सदनभित्र एमसिसीको विरोध गरेन कि, नागरिकता ऐनको विरोध गरेन कि, तपाईँको लिपुलेख लिपियाधुरा नक्सा बनाइरहँदाखेरि जुन सरिता गिरी जस्तो व्यक्तिले हाम्रो राष्ट्रको विरुद्धमा आवाज उठाइरहँदाखेरि गङ्गा चौधरी त एक्लै सदनमा बोलेको थियो नि।
हो।
त्यतिखेर पनि पार्टीबाट थुप्रै दबाब आयो, किन यस्तो शब्दहरू बोलिस् भनेर पनि आवाज आयो हेर्नुहोस्। तर मैले के भने, मेरो राष्ट्र रहे म रहौँला, मेरो राष्ट्र रहे हामी रहौँला, पार्टी रहला, दल रहला। यदि राष्ट्रै नरहने अवस्था आयो भने कुन दल र पार्टीको कुरा गर्ने भनेर मैले अवसर पाएको बेलामा पनि त मैले राष्ट्रको विषयमा आवाज उठाएको थिएन र तपाईँहरूकै मिडियाबाट आम नेपाली जनताहरूले बुझेकै छ।
हजुर।
चाहे नेपाली जनताको विषयमा दुःख पर्दाखेरि पनि गङ्गा चौधरीले लागेको छ, जस्तै कोरोना महामारीको बेलामा तपाईँहरूकै मिडियाबाट, विभिन्न सञ्चार मिडियाबाट मेरो अनर्गल प्रचार पनि गरे, आफ्नो घरको लागि सिलिन्डर लुकायो भन्ने जस्तो कुरा पनि आरोप त लाग्यो नि।
हो हो।
तर मेरो जिल्लाबाट, मेरो क्षेत्रबाट सिफारिस भएर आएको चिज मैले विधिवत तरिकाबाट मैले स्वास्थ्य विभागबाट ल्याएको सामग्रीलाई पनि त्यस्तो प्रपोगन्डा मचाए। तर यथार्थ कुरा बुझ्यो भनेपछि त सही सत्य साबित भयो नि।
हजुर।
गङ्गा सुख हुँदा पनि दुःख हुँदाखेरि पनि म आम नेपाली जनताको साथमा छु र राष्ट्र र राष्ट्रियताको पक्षमा म जहिले पनि बोलिराख्ने व्यक्ति हो।
हजुर।
गङ्गा चौधरी अहिले अवसर नपाए पनि त राष्ट्र र राष्ट्रको विषयमा बोल्दैछ। मलाई कसैले राजावादी भन्छ, कसैले राप्रपा भन्छ, होइन, म एकदम स्वतन्त्र नागरिक भएर राष्ट्र र राष्ट्रको लागि बोलिरहेको व्यक्ति हो।
हजुर। चौधरीजी, तपाईँले पछि जब गणतन्त्रको राजनीतिपछि राज संस्थाको पक्षमा तपाईँ जब आउनुभएको छ, तपाईँ भन्दै हुनुहुन्छ यो आन्दोलन भनेको देश बचाउने र देश बेच्ने बिचको लडाइँ हो भन्ने तपाईँको भनाइ छ, यसो किन भन्दै हुनुहुन्छ?
एकदम वास्तवमा अहिले त दुईटा कित्तामा उभिएको देखिन्छ नि। गणतन्त्रवादीहरू एक, लुटतन्त्र, गणतन्त्र त होइन म भन्छु, अहिले लुटतन्त्र नै छ।
अनि गणतन्त्रमा तपाईँले देश बेच्ने काम भएको रहेछ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
अब तपाईँ आफै सोच्नुहोस्, नागरिकता बेचे, नागरिकता भनेको त देशको मेरुदण्ड हो नि। आफ्नो स्वार्थको निम्ति नागरिकता बेचे, तपाईँ आफै देखिराख्नु भएको छ। देश बनाउनको लागि होइन, आफ्नो स्वार्थको निम्ति, भोट बैङ्क बनाउनको निम्ति। अनि कसरी नभन्ने तिनीहरूले के भन्छ, देश बेच्न र लुटतन्त्रको लागि यो गणतन्त्र हो भन्न त मिल्छ नि त हामीले। र तपाईँको
तपाईँले देखेका दृश्य के हो? गणतन्त्रको राजनीति गर्दाखेरिमा गङ्गा चौधरी जो दाङबाट निर्वाचित, जनताबाट निर्वाचित सांसद हुनुहुन्छ, तपाईँले गणतन्त्रको राजनीति गर्दाखेरिमा कस्ता कस्ता मुद्दाहरू, कस्ता कस्ता विषयहरू जसले राष्ट्रघात गर्ने मुद्दाहरू थिए, जसले त्यस्ता मुद्दाहरूमा अथवा त्यस्ता चाहिँ सम्झौताहरू गरे, ती विषयहरू के के हुन्?
अब तपाईँको राष्ट्रघात सम्बन्धी एमसिसीदेखि लिएर तपाईँ आफै हेर्नुहोस् न, खोला नदी नाला जब जब निर्वाचन आउँछ तब तब हरेक खोला नदी नालामा तिनीहरूले गलत सम्झौता गर्छन्। देश बनाउनको लागि होइन, आफू जित्नको लागि, आफू जित्नको लागि तिनीहरूले जे पनि गर्दो रहेछन्। आफू कुर्सी र सत्तामा पुग्नको लागि जुनसुकै सम्झौता, जुनसुकै घातक सम्झौता पनि गर्न तयार हुन्छन् तिनीहरू। अहिले हेर्नुहुन्छ भने तपाईँको विद्युतमा बक्यौटा रकम, एनसेल काण्डको बक्यौटा रकम, अनि त्यसपछि अपराधीहरूको संरक्षणदेखि लिएर हरेक कोणबाट तपाईँहरू हेर्नुहोस् त, यो त सबैले नेपाली जनताहरूले बुझेको कुरा।
हो।
गङ्गा चौधरी त एउटा पात्र मात्रै हो बुझ्ने मान्छे, त्यस्ता मान्छे बुझ पचाएर सदनभित्र हेर्नुहोस्। अहिले तपाईँ भन्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ, एमाले जस्तो पार्टी किन छोड्नुभयो भन्ने जस्ता कुराहरू पनि गर्न सक्नुहुन्छ।
हो,
तपाईँले हिजोको एमाले
त्यसमा म आउँछु। एमालेसँग तपाईँको विद्रोह के थियो भन्ने कुरामा त म आउँछु नै।
म हजुरको जो राम्रो यो देशमा तपाईँ जस्तो भीम रावल जस्तो व्यक्तित्वहरू र महाकाली सन्धिको कुरा त अहिले म निकाल्छु, घातक म अघि पनि भनेको थिएँ,
हो, महाकाली सन्धि के हो भन्नुहोस् त, तपाईँलाई थाहा भएको कुरा।
हिजोको दिनमा जे जस्तो महाकाली सन्धि गर्ने व्यक्तित्वहरू पनि यही आजको कार्यक्रममा छन्। मैले बोले त हिजोको दिनमा जे जस्तो कमी कमजोरी भए तापनि हामीबाट भएका त्रुटिहरू, हामीबाट भएका कमजोरीहरू सच्याउने बेला यही आएको छ। राष्ट्रलाई निकास दिनको लागि यो पार्टी त्यो पार्टी, गणतन्त्रवादी र राजावादी भन्नुभन्दा हामीले सबैजनाले आम नेपाली जनताहरूले बुझ्नुपर्ने यही आवश्यकता छ। मैले कसैलाई कुनै नेतालाई गाली गर्दिनँ, अहिलेसम्म सायद गाली गरेको रेकर्ड पनि छैन। न मैले प्रचण्डलाई गाली गरेको छु, न मैले के भन्छ देउबालाई, न केपी बालाई, म कसैलाई गाली गर्दिनँ। तर म यति भन्छु, तपाईँहरू साँच्चीकै नेपाल राष्ट्र चाहनुहुन्छ भने आफूले आफूबाट भएका कमी कमजोरीहरूलाई प्रायश्चित गर्ने बेला यही आएको छ।
हजुर।
जस्तै गिरिबन्धुको कुरा गरौँ या टिआर म्याक्सको विषयमा हो त्यो कुरा गरौँ या तपाईँको व्हाइट बडी काण्ड भनौँ, विभिन्न काण्डै काण्डले भरिएका गणतन्त्र हो हेर्नुहोस् है।
हो, एरामक्सको।
त्यस कारणले गङ्गा चौधरी त्यो गणतन्त्रहरूको हविगत मैले बुझेको छु। त्यस कारणले यिनीहरूले पार लगाउँदैनन्, भोलि त देश बेच्छन्।
हजुर
योभन्दा पनि अब हामीले राष्ट्रको निम्ति हामी जस्ता युवाहरूले बोल्नुपर्छ भन्ने उद्देश्यले चाहे कसैले राजावादी भनोस् या कसैले मलाई अवसरवादी भनोस्, म सबैवादी बन्न तयार छु, तर म एउटा नेपाली नागरिक भएर बाँच्न चाहन्छु।
हजुर। अब गङ्गा चौधरीज्यू, तपाईँले यहाँसम्म यति कुरा भनिरहँदाखेरिमा तपाईँ र एमाले बिचको द्वन्द्व के हो? एमाले पार्टी तपाईँले किन छोड्नुभयो?
अब एमाले पार्टी म पनि अब बचपनदेखि
विद्रोह के हो? तपाईँको असन्तुष्टि के हो? गुनासो के हो? अथवा के भयो, के कारणले तपाईँले एमालेको राजनीति, गणतन्त्रको राजनीति छोडेर आज राजसंस्था भन्दै हुनुहुन्छ?
गुनासो अब क्वेसन धेरै राम्रो गर्नुभयो। म बचपनदेखि एमालेको झन्डा बोकेको सायद थारू महिलामा मेरो गाउँमा मै थिएँ सायद। भीम रावल जस्तो नेताहरूले गाउँमा आएर जनचेतना जगाए र औँला समातेर सानैदेखि एमालेको झन्डा बोकाउने आदरणीय दाइ म भीम रावललाई पनि भन्छु।
हजुर।
अब उहाँ पनि राष्ट्र र राष्ट्रियताको आवाज उठाउँदा उठाउँदै उहाँलाई भित्तामा पुर्याएको कुरा त यहाँहरूले पनि देखिराख्नु भएको छ।
हो।
त म त धेरै पछिको मान्छे हो, म त एकदम जुनियर हो मान्छे होइन, उहाँहरूको अगाडि त एउटा के भन्छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने एमाले हिजोको एमाले जस्तो रहेन।
हिजोको एमाले भनेको कसको पालाको एमाले?
तपाईँको मदन भण्डारीदेखि मैले त मदन भण्डारीको स्कुलिङबाट आएको मान्छे होइन, मदन भण्डारीको स्पिच सुनेर मैले एमालेप्रति आकर्षित भएको मान्छे। तर त्यो बुझ्दै आउँदाखेरि हिजोको दिनमा हामीले एमाले सङ्गठन बनाउनको निम्ति एक मुठी चिउरा एक टुक्रा भेली खाएर हिँडेको, तन्तलापुरी घाममा मोहनाको ढिकै ढिक सङ्गठन निर्माण गरेको मान्छे हामी पनि हो। तर यहाँ के देखियो भने तपाईँ पार्टीभित्र हेर्नुहोस् न, त्यत्रो योगदान दिएका कुन थारू अहिलेसम्म उपाध्यक्ष पदमा पुगेको छ, कुन थारू नेता अहिलेसम्म सचिव बनेको छ त्यो पार्टीभित्र, थारूहरू पनि त योगदान दिएका छन् त्यो पार्टीको निम्ति, चाहे माओवादी भनोस् चाहे काङ्ग्रेस भनोस्, कम्तीमा काङ्ग्रेसभित्र त कम्तीमा केही मान्छे अलि अगाडि पुगेका छन्, जस्तै विजय कुमार गच्छदारहरू पनि होइन।
आफ्नो जात जातिलाई, थारू समुदायलाई उपेक्षा गरेको कारण हो त?
त्यो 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 होइन, त्यो होइन, त्यो होइन पनि र त्यो गर्नु पनि हुँदैन। तर यहाँ भयो के भनेपछि त्यो चारैतिर बेचोलियाहरूको चङ्गुलमा फसेको पार्टी छ। र अर्को कुरा के हो भने बेचोलिया मात्रै नभनौँ, भ्रष्टाचारी अपराधीहरूको संरक्षण केन्द्र बन्न पुगेको छ अहिलेको यो एमाले। एमाले हो र एमालेसँग कुनै सिद्धान्त छ, काङ्ग्रेससँग कुनै सिद्धान्त छ, माओवादीसँग कुनै सिद्धान्त छ? छैन नि। हिजोको दिनमा तिनीहरू जहिले पनि 36 हुने आज 63 किन बनेका छन्? किनकि तिनीहरू आफ्नो स्वार्थको निम्ति, आफूले गरेका गलत कर्तुप लुकाउनको निम्ति तिनीहरू आज गठबन्धन सरकार बनेको छ। जनताहरूको मर्म र भावना र देश सङ्कटमा परेको विषयलाई लिएर तिनीहरू गठबन्धनको सरकार बनेको छैन। यिनीहरू त आफ्नो स्वार्थको निम्ति, आफ्नो कमी कमजोरी, आफ्नो गल्तीहरू लुकाउनको निम्ति, जस्तै काङ्ग्रेसको कुरा गरौँ न, जस्तै एउटा देशको लागि आवाज उठाउने दुर्गा प्रसाई जस्तो व्यक्ति आज ठुनामा परेका छन्। जो उत्पीडन सर्वहारा भुइँ मान्छेको आवाज उठाउने मान्छे आज दुर्गा प्रसाई ठुनामा परेका छन्। जो देशलाई, देशका जनता, नेपाली जनताहरूलाई मानव तस्करी गर्ने मान्छे आज परराष्ट्र मन्त्री छिन्। अनि के भन्नुहुन्छ? अनि कुन गणतन्त्रको कुरा गर्ने? हामी यो गणतन्त्रले त देशलाई कुन अवस्थामा पुर्याएको छ आम नेपाली जनताहरूले बुझ्नुपर्ने अहिलेको आवश्यकता हो। गङ्गा चौधरी ढिलो चाँडो बुझ्यो र राष्ट्रको लागि बोलिराखेको छ। अब देशमा हामीले विकल्प सोच्नुपर्ने बेला आएको छ।
हजुर।
विकल्पको रूपमा हिजोको जति माया राजाहरूले देशप्रति थियो त्यति माया नेपाल यो नेताहरू गणेका मतियारहरूले गर्दाखेरि, यिनीहरूले फैलाएको वितृष्णाको कारणले गर्दाखेरि फेरि पनि हिजोको दिनमा त हामीले पनि ढुङ्गा हानेकै हो नि। तिनीहरूले ढुङ्गा हान्न लगाए, राजतन्त्र मुर्दाबाद भन्न लगाए, मुर्दाबाद पनि भन्यौँ, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्न लगाए, मुर्दाबाद भन्यौँ, अनि त्यसपछि भारतीय विस्तारवाद मुर्दाबाद भन्न लगाए। तर नारा मात्रै सीमित रह्यो। आखिरमा पाउ मोल्नको लागि, कुर्सी जोगाउनको लागि त तिनीहरूले जदौ मालिक मेरो कुर्सी बचाइदिए भन्न त पुग्ने रहेछ यिनी गणेहरू। अनि राजालाई, ज्ञानेन्द्र राजालाई भन्ने रहेछन् आफ्नो भाइ मारा भन्ने आरोप लगाए, मूर्ति चोर भाइ मारा उनीहरूलाई थाहा छ भने तिनीहरूकै शासन सत्ता छ, किन थुनामा हिम्मत छ भने थुनामा राखे हुन्छ नि त, थुनामा राखे हुन्छ नि त।
हो, भाइमारा, मूर्ति चोर, सुन तस्कर।
तर श्री 5 ज्ञानेन्द्र सरकारले भाइ मारेका होइनन्, उनलाई आरोप लगाएका हुन्। इन्डियाको मिडियाले, इन्डियाका नेताहरूले पुरै तपाईँहरूको मिडिया मार्फत भनिसकेछ कि प्रचण्डको कारणले गर्दाखेरि पुरा उनीहरूले बोलेका छन् त, प्रष्ट बोलेका छन्।
हजुर।
त्यो कुरा नेपाली जनताहरूले बुझ्ने कि नबुझ्ने? अब तिनीहरूलाई त मेरो सामर्थ्यले भ्याएको भए सायद मलाई लाग्छ यस्ता अपराधी, भ्रष्टाचारी, राष्ट्रलाई विखण्डनकारीहरूलाई त हामीले यसमा टुडी खेलमा ल्याएर झुन्ड्याएर गोली ठोक्ने बेला आएको छ। अहिले पनि
टुडी खेलमा ल्याएर गोली हान्नुपर्ने अवस्था आएको छ गणतन्त्रवादी नेताहरूलाई।
देश बेचिसके, देश बेचिसके आफ्नो स्वार्थको निम्ति अझै पनि नेपाली जनताहरूलाई भ्रमक प्रचार, कहिले के भन्छ थारू भन्छन्, कहिले मुस्लिम भन्छन्, कहिले मगर भन्छन्, रङ्गभेदीहरू पटक पटक रङ बदलिराखेका छन्। तिनीहरूको विरुद्धमा प्रिय भाइहरू आफ्नो मिडिया चलाउनुहोस्, आफ्नो कलम चलाउनुहोस्। तपाईँहरूको मिडियाले पनि महत्त्वपूर्ण काम गर्छ।
हजुर।
त्यसैले म सम्पूर्ण मिडियाकर्मी भाइहरूलाई पनि आह्वान गर्छु, तपाईँहरू पार्टीको झोले होइन, देशको झोले बन्नुहोस्। देश रहे हामी रहौँला।
म धेरै विषयमा आउँछु चौधरीज्यू, तर तपाईँलाई चाहिँ एमाले हुँदै तपाईँ राजावादी हुनुभएको छ, यो त अलिकति अवसरवादी भयो कि? तपाईँ पहिला ओली निकट पनि हुनुहुन्थ्यो।
गङ्गा चौधरी कुनै अवसरको पछाडि लागेको छैन। मैले अघि पनि भने, मलाई जे जे भन्नु छ सबै भन्नुहोस्, सबै भन्नुहोस्, सबै सहन्छु। जे जे मुखमा आउँछ, जे जे भन्ने मन लाग्छ, चाहे अवसरवादी भन्नुहोस्, विखण्डनकारी भन्नुहोस्, जे जे भन्नु छ त्यही भन्नुहोस्, सबै सहन्छु। तर म एउटै मेरो स्वार्थ छ, म नेपाली भएर बाँच्न पाऊँ, मेरो यति स्वार्थ छ।
हजुर। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन जब गर्नुभयो 3 पटकसम्म, राजावादीहरू सडकमा आए, तिनकुने घटना जुन भयो नि, त्यहाँ दुईजनाको ज्यान गएको छ, तोडफोड भएको छ, आगजनी भएको छ।
हजुर, हजुर
सरकार भन्दैछ यो सम्पूर्ण दोष राजसंस्थावादीले लिनुपर्छ। अहिले पनि रविन्द्र मिश्रको हातमा हत्कडी छ, दुर्गा प्रसाई अहिले पनि जेलमै हुनुहुन्छ, राज्यद्रोहको मुद्दा लगाइएको छ र उहाँहरू अहिले पनि त्यो मुद्दा खेपिरहनु भएको छ।
हजुर हजुर।
न्यायिक छानबिन आयोग गठन भएको छैन। तपाईँहरूको आन्दोलनलाई दबाउन सरकारले हर कदमको पहल कदमै अगाडि बढाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द, सुरक्षा कटौती गर्यो। अब के गर्ने? यो घटना के हो?
सुरक्षा त नेपाली जनताले राजालाई दिइहाल्छ नि। र तिनकुने घटनालाई तपाईँले जोड्नुभयो, त्यो मञ्चमा म पनि थिएँ, त्यो मञ्चमा म पनि थिएँ।
हो।
मेरै अगाडि टिआर ग्यास खसेको छ। अपराधी टिआर ग्यास र मञ्चमा आक्रमण कतिखेर हुन्छ? शत्रुले गर्छ। राष्ट्रगान गाइरहँदा, राष्ट्रगान बजिरहेको बेलामा टिआर ग्यास खस्नु र मञ्चमाथि आक्रमण हुनु भनेको शत्रुले राष्ट्रमाथि घात गर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो, त्यो हो राज्यले गरेकै हो, यो राजावादीले गरेका होइनन्।
त तपाईँहरूलाई दोष लगाएको छ नि राज्यले त।
अब लगाउनेले त के के लगाउँछ, के के लगाउँछ। त्यसैले त हो तपाईँको राजाले त आह्वान गरेका थिएनन् नि, आन्दोलन राजाको थियो, संयुक्त जनआन्दोलनलाई आरोप लगाउनु पर्थ्यो नि।
पूर्व राजा ज्ञानेन्द्र शाहले जिम्मेवार लिनुपर्छ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
राजालाई किन दोष दिनु पर्यो? राजालाई त जनताले खोजेको हो, अब हाम्रो अभिभावक भएर आइदिनुहोस् भनेर भनेका छन्। र अर्को कुरा के हो भने त्यो घटना घटाउने राजावादी होइनन्। राजावादीको हातमा बन्दुक थियो, राजावादीको हातमा हतियार थियो, राजावादीको हातमा के भन्छ लट्ठी थियो कि भाला थियो। त्यहाँ त टिआर ग्यास छोडेको छ, आँसु ग्यास के भन्छ गोली 200 लगभग 250 गोली प्रहार भएको छ।
हो भनेर प्रहरी भन्दैछ।
अनि त्यो त प्रहरीको हो, त्योभन्दा धेरै गोलीहरू छोडिएका छन्। र त्यहाँ घटना के घटेको छ भने त्यहाँ त्यो कार्यक्रमलाई असफल बनाउनको निम्ति वाइसिएल र युथ फोर्स परिचालन भएका छन्। सरासर म स्वयं मञ्चमा छु, हामीले कुनै एउटा ढुङ्गा उठाएका छैनौँ, तर टिआर ग्यास छोड्नुपर्ने। अनि 4000 मान्छेको आकलन गर्छ, 3500 प्रहरी छन्। भन्नुहोस् त कति सफेद झुट बोल्न सक्ने रहेछन् के यहाँका। यहाँ त झुटै झुटको खेती रहेछ, लुटै लुटको साम्राज्य चलिराखेको छ। अब कसलाई भन्ने? भन्नेले जसको पावर जसका लाठी उसका भैँस, शासन सत्ता उनीहरूकै छ, जे जे मन लाग्छ त्यतै गर। हटकडी त तिनीहरूको हातमा लाग्नु पर्थ्यो। दुर्गा प्रसाईको हातमा लाग्नुभन्दा, रविन्द्र मिश्रको हातमा लाग्नुभन्दा पहिले 5000 को ज्यान मारेको जिम्मा लिने व्यक्ति प्रचण्डलाई लाग्नु पर्थ्यो, हैन?
हो, दुर्गा प्रसाई रविन्द्र मिश्रको हातमा हथकडी छ।
यो कुरा हामी नेपाली जनताले किन बुझिराखेका छैनौँ? मेरो घरबाट मेरो देवर काका ससुराको छोरो, जेठो छोरो जाजरकोटको घटनामा प्रहरी हुनुहुन्थ्यो, एम्बुसमा पारेर उहाँको खुट्टा गयो, जिउँदै मान्छेको कलेजो निकालेर माओवादी खाने अपराधी तिनीहरूलाई कुन सजाय दिने?
हजुर।
त्यस्तै गरी मेरो ससुरा, मैले अस्ति पनि कार्यक्रममा बोलेको थिएँ, मेरो ससुरा सुतिरहेको मान्छेलाई 50 मिटर घरभन्दा बाहिर निकालेर उहाँलाई 3 टुक्रा 3 ठाउँमा भाँचेर मारे।
हो।
अनि उनीहरूलाई कस्तो अपराध सजाय दिने? उनीहरूको हातमा हटकडी लाग्नुपर्ने हो कि जो राष्ट्र र राष्ट्रियताको लागि भुइँ मान्छेको लागि आवाज उठाउने मान्छेको हातमा हटकडी राख्नुपर्ने हो? त्यसैले म भन्छु, म प्रहरी दाजुभाइहरूलाई पनि मैले भनेको छु, म पनि एउटा प्रहरी परिवार हो, म पनि एउटा प्रहरी परिवार हो।
हजुर।
तपाईँहरू राष्ट्रको नेपाली जनताहरूले तिरेको करबाट तलब खाइराख्नु भएको छ भने तपाईँहरू राष्ट्रप्रति वफादार हुने कि पार्टीका दलका नेताको एउटा वर्दीवाला गुन्डा बन्ने? यो कुरा प्रहरी दाजुभाइहरूलाई पनि मैले भन्न चाहेँ। म किनकि एउटा प्रहरीभित्रको परिवारको मान्छे भएको अहिले पनि त्यही नुन खाइराखेको छु भनेपछि मैले पनि त्यो कुरा सचेत गराउनु पर्ने अहिलेको जरुरी हो। अहिले एकैछिन हजुर
अब तपाईँले कुरा भनिरहँदाखेरिमा राज्य निर्माण बनेको छ चौधरीज्यू, तपाईँहरूलाई भोलि झुटो मुद्दा लगाएर तपाईँहरूलाई पनि पक्राउ गर्ला सरकारले।
सक्छ
राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गर्ने कुरा उहाँको राजधानी रद्द, सुरक्षा कटौती गरिसक्यो। भोलि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्ला। तपाईँ घुङ्गा चौधरी जो राष्ट्रसत्तावादी आफूलाई भन्नुहुन्छ, तपाईँहरूलाई विभिन्न मुद्दा लगाएर जेलमा कोच्ने सम्भावना पनि त छ।
छ। मैले भने नि, जिसका भैँस उसका लाठी, जिसका लाठी उसका भैँस, जे जे सक्छन् सबै गर्छन्, गरी त राखेका छन्। हिजोको दिनमा मान्छे मारेर आएका जस्तै केपी शर्मा ओली पनि हुन्, तर उनको हातमा हटकडी लगाइएन। आज हेर्नुहुन्छ भने राष्ट्रको लागि आवाज उठाउने मान्छेमाथि हटकडी लगाउनु त्यो निरङ्कुश हो कि हिजोको दिनको निरङ्कुशको कुरा गर्ने होला? राणा शासनकाल हामी भोगेनौँ, राजा शासनकालले त राम्रो गरेको छ, शाहवंशी राजा शासनकालले त राम्रो गरेको थियो त। यदि नगरेको भए 240वटा 212वटा कल कारखाना उद्योग धन्दा कसले खोलेको थियो? यो गणतन्त्रवादीहरूले खोलेका थिए कि राजाले खोलेका थिए? अनि तपाईँको 850वटा विद्यालय पढ्न पाइन्न थियो भन्थ्यो। राजा महेन्द्रले 10 वर्षका शासनकालभित्र 850वटा विद्यालय कसले खोलेको थियो? यो गणतन्त्रले खोलेका थिए। आज हेर्नुहोस् त शिक्षकहरूको अवस्था, शिक्षकहरूको अवस्था हेर्नुहोस्। आज सबै बोर्डिङ स्कुलहरूमा यही ठुला ठुला नेताहरूको सेयर लगानी छ। अनि यो सरकारी हस्पिटल जुन राजाको पालामा खोलेका स्कुल अनि त्यसपछि हस्पिटलहरू धरापमा नपारेर के गर्छन्? केही नीति नल्याएर के गर्छन्? त्यसकारणले यस्ता कुरा पनि नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी छ। अझै पनि मलाई यस्तो उदेक लाग्छ कहिले कहिले, त्यही मासु र चिउरामा आफ्नो सबै थोक बेच्न थालिसकेछन् नेपाली जनता। अब नचेते कहिले चेत्ने भन्ने जस्तो मलाई कहिलेकाहीँ उदेक लाग्छ आफ्नो नेपाली जनताहरूलाई देखेर। त्यसकारणले म के भन्छु भने
हजुर।
हामीले हाम्रो एउटै स्वार्थ हुनुपर्छ। देशको माटो राम भगवानको पनि हामीले वनवास जाने बेलामा रामायण पनि पढ्दाखेरि हामीले हेर्ने गरेका छौँ, जब राम वनवास जाने बेलामा देशको माटो शिरमा राखेर गएका थिए, जतिखेर उठ्थे आफ्नो देशको माटोलाई ढोक्थे, जतिखेर उठ्थे आफ्नो माटोलाई स्मरण गर्थे, मातृभूमिलाई स्मरण गर्थे। त्यो हामीमा सोच कहिले आउँछ? त्यसैले म भन्छु आफ्नो देशको माटो शिरमा राखेर हिँड्नु बाहेक अर्को विकल्प छैन। देशको माटो शिरमा राख्ने, राज संस्था हृदयमा राखेर हिँड्नुपर्ने। त्यो देशको माटो भनेको देशको झन्डा। त्यसैले गङ्गा चौधरी
तर गणतन्त्रवादी नेतृत्वले त पूर्वराजा ज्ञानेन्द्र शाहलाई तपाईँले अगाडि पनि भन्नुभयो, विभिन्न आक्षेपहरू लगाएका छन्। सुरुवातमा बाबुराम भट्टराईले के भन्नुभयो भने पूर्वराजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाघ्यो, उहाँलाई कारवाही गर्नुपर्छ, संविधानको विपरीत भयो भन्दै हुनुहुन्छ। त्यसै गरी माओवादी अध्यक्ष प्रचण्डले भूत प्रेत हो, राजा भनेको त अब आउने सम्भावना छैन, पूर्व राजा ज्ञानेन्द्र शाह व्यापारी मात्रै हुन्, राजा बन्ने गुण छैन, उनी भाइमारा हुन्, मूर्तिचोर हुन्, सुन तस्कर हुन्, राजाको पालामा देश लुटिएको थियो भन्दै भन्दै प्रधानमन्त्रीज्यूले त राजाका आफ्ना नाति हृदयेन्द्रसम्मलाई अब राजा बन्ने सपना नदेखे हुन्छ, बरु कलाकारितातिर आयो हुन्छ भन्दै हुनुहुन्छ।
तिनीहरूको दिमागमा गोबर भरेको छ। देश लुट्ने त माओवादी हुन् नि, देशलाई कङ्गाल बनाउने 206वटा बैंक लुट्ने त माओवादी हुन् नि। राजाले के लुटे? त्यतिकै आरोप लगाउन मिल्छ? तिनीहरूसँग प्रमाण छ भने ठुने के हेरेर बसेछन्? शासन सत्तामा त तिनीहरू छन् त, शासन सत्तामा तिनीहरू छन्। मैले अघि नै पनि यसको जवाब दिइसकेको छु।
होइन, माओवादी अध्यक्ष प्रचण्डले त म एक कार्यकाल प्रधानमन्त्री हुन पाएको भए त्यति बेलै पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठेगान लगाइदिन्थेँ भनेर भन्नुभयो।
कतिपटक बनिसके, 7 चोटि, कतिचोटि, 4 चोटि कि 5 चोटि प्रधानमन्त्री बनिसके, किन ठेगान लगाउन सके छैनन्? भर्खरै त 7, 8, 10 वर्ष महिना त भएको छ शासन सत्ता च्युत भएको, के हेरेका छन् त? हामी त भन्छौँ गरे हुन्छ नि त, नजरबन्द किन गर्न सकेका छैनन् त? गर्नु पर्थ्यो नि, किन गर्न सकेका छैनन्? अब तिनी राजालाई होइन, त्यो देशलाई धरापमा पार्ने लुटतन्त्रका नायके प्रचण्डलाई जेल हाल्नुपर्छ। मेरो यही हो भनाइ।
प्रचण्ड जेल हाल्नुपर्छ, केपी ओलीलाई चाहिँ छोड्नुपर्छ
उनी त अब आइहाल्छन् नि भ्रष्टाचारको
कि तपाईँलाई एमालेको माया भएर केपी ओलीलाई छोडिदिने हो?
माया। माया त मलाई अब कुनै नेताप्रति छैन, माया भन्ने शब्दै छैन। मेरो देशप्रति माया छ। भ्रष्टाचारीहरूप्रति माया गर्ने भ्रष्ट
होइन, केपी ओलीले पनि तिनकुने घटनामा दुई चारजना गुन्डा ल्याएर आगो लागि गर्ने काम भयो।
गुन्डाले त उहाँले ल्याउनु भयो
राजाको पालामा सञ्चारकर्मीले भुलेछन् क्यारे, सभा पछाडि सेना राखेर समाचार पढ्नु पर्थ्यो, हामीलाई जेलमा हालेका हुन् राजाले भनिरहनु भएको छ।
हो। गुन्डा भन्नुभन्दा पहिले न्याय छानबिन समिति बनाइदिए भइहाल्यो नि। को गुन्डा आउँछ, कुन गुन्डा फस्छ भन्ने कुरा त प्रश्न आइहाल्छ नि। हामीले त भनेका छौँ नि, हो निर्दोष मान्छे फस्नु हुँदैन, अपराधी छुट्नु हुँदैन। 100वटा अपराधी छुटे छुटुन्, तर एउटा निर्दोष फस्नु हुँदैन। हाम्रो भनाइ यो हो, हाम्रो भनाइ यही हो।
होइन, राजा ज्ञानेन्द्र शाहसम्म होइन कि चौधरीज्यू, अहिले त राजाका नाति हृदयेन्द्रसम्म चाहिँ प्रधानमन्त्रीज्यू आउनुभएको छ।
यदि साँच्चीकै
उहाँले हिजो के भन्नुभएको छ भने तिमी बाबु बरु अनुहार राम्रो रहेछ, कलाकारितातिर आऊ, नदेख भनेर उहाँले भन्दै हुनुहुन्छ।
उहाँ राजा बन्ने,
नातिसम्म किन आइपुग्यो देशको प्रधानमन्त्री राजा बन्ने सपना नदेख भन्दै?
अब उनीहरूको बुद्धि विवेकले जे कुरा सोच्यो, जे कुरा आयो त्यही कुरा बोले।
बोल्न त हरेक नागरिकलाई स्वतन्त्रता छ त, तर सही बोल्नेलाई ठुनामा परिन्छ, त्यति मात्रै डर छ।
एमाले पार्टी किन बिग्रियो, कसको कारणले? प्रधानमन्त्रीको रूपमा अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको कारणले?
यो सबभन्दा सुरुमा मैले भन्नुपर्दाखेरि जो 8-10 जना अध्यक्षलाई घेरेर बसेका छन् नि, अब नाम त थाहा छ तर नाम चाहिँ नभनौँ, सबैजनाले बुझेकै छन्।
को को नाम भन्नुहोस् न, तपाईँलाई सबैको नाम थाहा छ नि। शङ्कर पोखरेल, ईश्वर पोखरेल।
जो घेरेर बसेका छन्, जबसम्म त्यो घेरा तोडेर उठ्दैनन् अध्यक्ष, पार्टी यस्तै जान्छ। र मदन भण्डारीले भन्ने एकचोटि भन्नुभएको कुरा मलाई स्मरण छ, यदि केपी शर्मा ओलीको हातमा यो जिम्मेवारी दियो भने पार्टी खतम हुन्छ, उसको हातमा कहिले पनि, यो भनेको कुरा हो।
ए मदन भण्डारीले भन्नुभएको थियो
मैले मेरो
केपी ओलीको हातमा यो पार्टी दियो भने पार्टी खत्तम हुन्छ भने मदन भण्डारीले भन्नुभएको।
खतम हुन्छ भन्नुभएको छ। त्यसैले हामीले अब पार्टी मात्रै होइन, देशै खतम बनाइसके। सबभन्दा गल्ती कमजोरी के छ भने अपराधीहरूको संरक्षण गरे, अपराधीहरूको संरक्षण गरे। अब अपराधीले अपराधीको संरक्षण नगरे कसले गर्छ? अब नैतिकता भइदिएको भए गिरिबन्धु टी स्टेटको विषयमा जब कुरा उठिसकेपछि उहाँले छानबिनको लागि बाटो खुल्ला गर्नुहुन्थ्यो, तर खुलेन। यस्ता सबै कुनै पनि नेताहरू अहिले गणतन्त्रवादी नेताहरू कोही पनि चोखो छैन, कोही पनि चोखो छैन।
तपाईँले बाटो बिरायो भन्ने कहिले त्यस्तो आत्म आलोचना भएको छैन गङ्गा चौधरीज्यू?
म बाटो बिराएँ,
एमाले छोडेर आज राजावादीको किताबमा आउँदा?
अब मलाई अरूजनाले बाटो बिराएको देख्छन् होला, तर म सही बाटोमा हिँडेको छु। एउटा भन्छ नि, न बिराउनु छ न डराउनु छ। मैले बाटो बिराएको छैन, म डराएकी छैन।
तर तपाईँहरूले पुरा नहुने सपना देख्दै हुनुहुन्छ कि दिउँसै सपना देख्ने काम गर्नुभयो, नेपालमा राजसंस्था अब औचित्य छैन, त्यो पछाडि फर्केको कुरा हो भन्ने गणतन्त्रवादीहरू भन्छन्।
एउटा सानो हजुर, त्यो त समयले बताउँछ। अब तिनीहरूले मैले भने नि 17,000 मारेर आएका मान्छेहरू त्यतिकै छोड्छन् त। जनताहरूलाई ठग्न पाएका छन्, देश लुट्न पाएका छन्, देशको आफ्नो स्वार्थको निम्ति विदेशी ऋण उठाएका छन्। हरेक नेपाली जनताको टाउकोमा अब 1 लाख रुपियाँ ऋण पुग्न थालेको छ। र अर्को कुरा, कुनै करको बहाना अब नेपाली सोझा साझा गरिब जनताको ढाड सेक्ने नै हुन् र उद्योगी व्यापारीहरूलाई कर छली गर्न छुट दिनेछन्। यही त हो नि गणतन्त्रमा। अनि त्यो सबै स्वार्थै स्वार्थमा डुबेको मान्छे सित्तैमा दिन खोज्छ।
हजुर
राजा जस्तो होइनन् नि, राजाले नेपाली जनताको नासो नेपालीलाई, नेपाली जनता, नेपालीका छोराछोरी कोही पनि नमरोस् भनेर सिधै उहाँले दिनुभएको होइन।
हो,
यो कुरा हामी सबै नेपाली जनताहरूले बुझ्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसैले सम्पूर्ण मैले राजनेताहरूलाई जो राजनीतिका अहिले पहुँचमा छन् उहाँहरूलाई के भन्छु भने सबैजना नवीन सम्झौता गरेर राष्ट्र र राष्ट्रियताको लागि सोचौँ। हामीबाट भएका त्रुटिहरू, कमी कमजोरीहरू, हामी कुन ठाउँमा चुक्यौँ त्यो सबै प्रायश्चित गर्ने बेला यही आएको छ।
हजुर।
सबै नेपालीको मन मस्तिष्कमा कम्तीमा एकचोटि क्षमा याचना, क्षमा माग्दै राष्ट्र निर्माणको लागि सबैजनाको अपरिहार्य योगदान होस् भन्ने उद्देश्यको साथ
तर पत्याएनन् नयाँ आएका स्वतन्त्र मेयर काठमाडौँका मेयर बालेन शाहले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै जरिमानाको पत्र काटे तिनकुने घटनामा।
उनी पनि त्यतिखेर कसैको बहकाउमा लागे कि भन्ने हामीलाई फिलिङ भएको थियो। उहाँ जतिको मान्छे, मैले पनि बालेन शाह,
बालेन शाह राजाको किताबमा आउँछन् कि भनेर मान्छेले धेरै आशा गरेका थिए।
उहाँ पनि बालेन शाहलाई म सम्मान गर्छु पनि, गर्थेँ पनि, तर जुन उहाँको दिमागले, विवेकले या उहाँको कर्मचारीको बुद्धि पुगेन। तपाईँको कम्तीमा संयुक्त जनआन्दोलन समिति बनेको छ, उसलाई पत्र काटेको भए उपयुक्त हुन्थ्यो कि राजा त्यो ठाउँको संयोजक भइदिएको भए राजालाई काट्नु उपयुक्त थियो। तर पत्र काटेदेखि उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति मेरो पनि फरक भएको छ।
कसरी चिन्नु भएको छ त बालेन शाहलाई? दृष्टिकोण फरक भयो भने के भयो तपाईँको?
अब उहाँले अब त्यत्रो बुझ्ने मान्छे त्यति त दिमाग पुग्नु पर्थ्यो भन्ने हो कि उहाँ पनि अलिकति अस्ति सुनिता डङ्गोलले भने जस्तो टिगडम देखाउन खोज्नुभयो कि होइन, मैले भन्न खोजेको त्यति हो।
स्टन्ट देखाउन खोज्यो बालेन शाहले?
स्टन मैले भने टिगडम गर्न खोज्नुभयो, स्टनबाजी गर्न खोज्नुभयो। तर स्टनबाजी नै गर्नु थियो भने ल राजावादीहरूलाई पत्रै काट्नु थियो भने त्यो संयुक्त जनआन्दोलनलाई काट्नु पर्थ्यो भन्ने हो।
हजुर। अब तपाईँहरूले अस्ति सँगै तपाईँले पनि हात उचाल्नु भएको छ राजावादीहरू एक ठाउँमा आएको सन्देश दिनको लागि। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी अनि तपाईँ संयुक्त हात उचाल्नु भएको छ।
हजुर हजुर,
त्यो एकताले मन मिलेदेखि भित्रै आत्मादेखिको एकता हो कि त्यो तपाईँहरू बाध्यता बस देखाउनु परेको एकता हो?
बाध्यता होइन, त्यो मनैदेखि नै हो। अब कार्यक्रम बन्छ, सेड्युल बन्छ, हरेक जिम्मेवारी बाँडफाँड हुन्छ। अब 21 गते पनि कार्यक्रम छ, मैले पनि सुनेको।
अनि कसरी विश्वास गर्नुभयो? राप्रपा नेपालका कमल थापा भनेको पछिल्लो समयमा एमालेको चुनाव चिन्ह लिएर चुनाव लडेका व्यक्ति। अब राजेन्द्र लिङ्गदेल जो राप्रपाका अध्यक्ष हुनुहुन्छ उहाँ पनि एमालेको सहयोगमा चुनाव जितेको मान्छे, गणतन्त्रको राजनीति गर्नुभएको छ, 14 जना सांसद संसदमै हुनुहुन्छ। अब उहाँहरूलाई तपाईँले कसरी विश्वास गर्दै हुनुहुन्छ?
मैले भनिसकेँ नि, जो अहिले पनि प्रचण्डजीले यदि राज संस्था बोक्न तयार हुन्छ भने हामी उनलाई पनि स्वागत गर्छौँ। एमालेका नेताजीले राज संस्था र राष्ट्रियताको लागि आवाज उठाउँछन् भने उहाँलाई पनि हामी सम्मान गर्छौँ। तर राष्ट्रियताको लागि मैले भने नि, हिजोको दिनमा जे जति हामीबाट कमी कमजोरीहरू भएका छन् त्यो प्रायश्चित गर्ने बेला आएको हुनाले गर्दाखेरि सबैजना एक ठाउँमा आएर नवीन सम्झौता गरेर राष्ट्र र राष्ट्रियतालाई निकास दिने एउटै उद्देश्य हुनुपर्छ। नेपाली एक भएको देखाउनुपर्छ।
ए भनेपछि उहाँहरूलाई आम माफी दिनु, त्यसो भए भ्रष्टाचार जे जे गर्नुभयो गर्नुभयो, देशमा जति बेच्नुभयो बेच्नुभयो, देशलाई जहाँ पुर्याउनु भयो पुर्याउनु भयो, उहाँहरूलाई नवी समझदारी गरेर ठाउँमा लिएर आउने हो तपाईँहरूले।
कम्तीमा सबैको चाहना त्यो हुनुपर्छ भन्न खोजेको मैले। कम्तीमा सबैजनाले राष्ट्रलाई कसरी निकास दियो। आज हेर्नुहुन्छ भने हाम्रो देशको अस्तित्वमाथि, हाम्रो मातृभूमिको अस्मितामाथि दिन धाडे विदेशीहरूको बुटले कुल्चिराखेका छन्। यहाँसम्म कि हामी लिपुलेख लिपि अधुरा काला पानी हामी हाम्रो हो भनिराखेका छौँ, तर चाइना र भारतको सहमतिमा त्यहाँ बाटो बनिरहँदाखेरि हाम्रो नेपालसँग एक शब्द पनि सोधेनन्। हाम्रो मातृभूमि हाम्रो छातीमा चिरेर तिनीहरू गइराखेका छन्, तर त्यसको विषयमा हामी एक ठाउँमा किन उभिन सकेका छैनौँ? किनकि हामी स्वार्थमा डुबेका छौँ। हामी मेरो कुर्सी ढलाइदिन्छ कि मेरो कुर्सी खोसिदिन्छ कि भन्ने त्यति मात्रै तरास छ कि हामीमा। तर राष्ट्र र राष्ट्रियताको निम्ति एक ठाउँमा उभिएर हामी उठ्यौँ भने कसैले पनि हामीलाई डगमगाउन सक्दैन। त्यसैले हामी नवीन सम्झौता गरेर हाम्रो कमी कमजोरी भएका कुरालाई एक ठाउँमा ल्याएर हामी राष्ट्रको लागि एक मुठीमा आउनुपर्छ, एक ढिक्क हुनुपर्छ भन्ने ध्येयको साथ गङ्गा चौधरी यो अभियानमा लागेको छ।
तर गणतन्त्रवादी नेतृत्वहरू तपाईँको आन्दोलनलाई कसरी हुन्छ निस्तेज गर्ने, कसरी हुन्छ दबाउने, कसरी हुन्छ तपाईँहरूलाई झुटा मुद्दा लगाउने, कसरी तपाईँहरूलाई जेलमा हाल्ने प्रयासमा रहेका छन्।
त्यही त हो। अब हिजो देख्नु भएन रेशम चौधरीको एकताको कुरा?
हो, त्यो के हो त्यो चाहिँ रेशम चौधरीको घटना प्रकरण?
जो राष्ट्र र राष्ट्रको आवाज उठाउन खोज्छ, जो उत्पीडनमा परेका वर्गको उत्थानको निम्ति एक हुन खोज्छ, त्यो ठाउँलाई एक हुन दिने अवस्था होइन यो देश। राष्ट्रको लागि आखिरमा टिकापुरको घटनाको विषयमा रेशम चौधरी थुनामा परेका थिए, जेल परेका थिए, त राष्ट्रको लागि।
हो, राष्ट्रपतिले आम माफी दिनुभयो।
तर त्यो घटना कसले घटायो त्यतातिर लाल आयोगको प्रतिवेदनसम्म सार्वजनिक गरेन। यदि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको भए त अपराधी छर्लङ्ग हुन्थ्यो। त्यस्तै गरी आज तिनकुनेको घटनाको कुरा आज छानबिन समिति बनाऊ भनिरहेछौँ, तर त्यो समिति बनाउन तयार छैनन्, किनकि लाल आयोग जस्तै गराउँछन्, बनाए पनि लाल आयोग जस्तै हुन्छ। लाल आयोग बनाउँदाखेरि पनि त्यहाँ अपराधी तपाईँको एमालेकै उपाध्यक्ष छन् अहिले रामबहादुर थापा बादल, त्यतिखेर उनी हाम्रो मोहन वैद्य किरण पार्टीको महासचिव थिए।
हो।
त्यतिखेर टिकापुरको घटना हामी घटायौँ, यसको जिम्मेवारी हामी लिन्छौँ भनेर उहाँको हस्ताक्षरित मसँग अझै पनि ऊ छ, विज्ञप्ति छ। उनी अहिले एमालेको उपाध्यक्ष छन् रामबहादुर थापा।
हो।
म एमालेमै हुँदाखेरि पनि म माघी मिलन कार्यक्रममा वर्षमा के अरे रामबहादुर थापाको विषयमा बोलेकी थिएँ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो गणतन्त्र के को लागि, निर्दोष मान्छेलाई फसाउने र अपराधीलाई संरक्षण गर्नलाई गणतन्त्र ल्याएको रहेछ भन्ने कुरा आम नेपालीले बुझ्नुपर्ने अहिलेको आवश्यकता छ।
हजुर। अब भारत, छिमेकी देश भारतको भूमिका के छ? किनभने अहिले छिमेकी देश भारतमा भर्खरै मात्र KIIT भन्ने विद्यालयमा दुईजना छात्राले ज्यान गुमाए। अस्ति एकजना छात्राले, हिजो एकजनाले ज्यान गुमाउनु भएको छ। र छात्रा प्रिसा शाहको निधनप्रति अहिले समग्र देश नै शोकमग्न बनेको छ। भारतको त्यो विद्यालयले अहिलेसम्म खास कुरा खुलाएको छैन। यसरी हाम्रो छिमेकी देशमा हाम्रा छात्राहरूले ज्यान गुमाएका छन्। भारत के चाहन्छ नेपालमा?
अब भारतमा मात्रै अब
राज संस्था चाहन्छ चाहँदैन, भारतको यो दुईवटा छात्राको मृत्यु प्रकरणलाई कसरी हेर्ने?
त्यो अब भारतको विषयमा म त्यति अब मैले नबुझेको कुरा बोल्न पनि हुँदैन। मैले पनि आज मिडियामा हेर्दै थिएँ। अब के कारणले मरिन् भन्ने कुरा त स्पष्ट नआइकन त हामीले बोल्ने कुरा पनि आउँदैन। र नेपाली जनता भारतमा मात्रै होइन नि, नेपाली विद्यार्थी भारतमा मात्रै होइन नि, अरू अरू देशमा पनि मरिराखेका छन्। किन मरिराखेका छन्? यदि हाम्रै देशमा विश्वविद्यालयहरू खोलेको भए सबै थोक होइन व्यवस्थापन भइदिएको भए विदेशमा किन मर्न जान्थे होइन? यो त सबै यसरी हेर्दाखेरि त राज्यकै कमी कमजोरी देखिन्छ नि। जस्तै अर्बौँको भ्यू टावर उभ्याउनुभन्दा
भारतसँग हाम्रो देशको सरकार किन डराउँछ?
मैले भने नि, अघि नै भने, तिनीहरूले कमजोरी नगरेको भए भारतसँग डराउनु पर्ने कुरा थियो। सायद हामी एक ढिक्क भएको भए राष्ट्र र राष्ट्रियताको लागि हामी एक ढिक्क भएको भए हामी किन डराउनु पर्थ्यो? यिनीहरू बिगारेका छन् र डराएका छन्। म त यही मेरो बुझाइ त्यो हो।
हजुर, अब अन्त्यमा गङ्गा चौधरीज्यू, अब राज संस्थाको आन्दोलन कसरी जान्छ? तपाईँहरूले सपना मात्रै देख्नु भएको छ कि राज संस्था वास्तवमै नेपालमा राज संस्था आउँछ?
राज संस्था कहाँ गएको छ र?
अनि कुन मोडलको राज संस्था ल्याउने हो फेरि?
राजाले त बोलिसक्नुभयो त, बोलेको कुरा त तपाईँहरूले वैशाख त्यही हो समुदाय।
हो, सुनेका छौँ हामीले, त्यो भन्दैमा आउने हो। अब आन्दोलन त गर्नुपर्ने होला, कसरी आन्दोलन अगाडि बढ्छ? तपाईँहरू पञ्चहरूले मात्रै हात उठाएर राज संस्था आउँछ भन्नेहरू पनि छन् यहाँ।
अब मैले भने नि सबै होइन, सबैजनाले मैले भने नि कसैको एउटा रक्तपात बिनाको कम्तीमा सबैजनाले आफ्नो कमी कमजोरी त्रुटिहरू सच्याएर एक ठाउँमा आएर राष्ट्रलाई निकास दिनको लागि नवीन समझदारीमा आउनुपर्ने जरुरी छ होइन। राजा त त्यही चाहन्छन् नि। प्रहरीलाई के भन्छ, ढुङ्गा होइन फुल दिनुहोस्, उहाँको भनाइ।
हो।
यदि मार्न चाहेको भए त जनताको नासो जनतालाई बुझाउने बेलामा बुझाउनुभन्दा पहिले रक्तपात मचाउ, किनकि सबै थोक आफ्नै हातमा थियो होइन। तर उहाँ आफ्नो नेपाल जो मरे पनि नेपाली जनतै मर्छ, नेपालकै छोराछोरी मर्छ, उहाँहरूको भनाइ त्यो हो। र अर्को कुरा के हो भनेपछि राज संस्था गएकै छैन। उहाँहरूले 2063 साल वैशाख महिनाको 11 गते 5 बुँदे सहमति गरे अनुसार त राज संस्था गएकै छैन। म 4 र 5 नम्बर बुँदा मात्रै पढ्छु।
हजुर।
उहाँहरूले गरेको सहमति के हो भने 4 नम्बर बुँदामा राज संस्था युग युगसम्म रहिरहनेछ गएको छ, युग युग त युग युगसम्म रहिरहनेछ।
हो।
र 5औं नम्बर बुँदामा माथि उल्लेखित सबै बुँदाहरू एक आपसमा इमान्दारिताका साथ कार्यान्वयन गरिनेछ। इमान्दारिताको साथ त राजाले मात्रै कार्यान्वयन गरेका छन्, वफादार तरिकाले, यिनीहरूले त गरेका छैन। र राजा म आउँछु भनेर त के भन्छ, जनताको माग अनुसार जनताले चाह्यो भने आउने हो, नेपाली जनताले चाहेपछि न आउने हो। सायद विदेशीको इसारामा चल्ने भइदिएका भए 70 सालको संविधान सभाको चुनावै हुने थिएन, 70 सालमा नै गद्दीमा बसिसक्नुहुन्थ्यो। तर उहाँको भनाइ यति मात्रै हो कि म विदेशीको इसारामा चल्ने भइदिएको भए यो नेता र राजामा के फरक रहन्छ? राजा सबको साझा हुन्छ। आज हेर्नुहुन्छ भने राष्ट्रपति दलका झोले छन्, दलले जे जे भन्छ त्यो त्यो गर्छन्। राजा भनेको त राष्ट्र र राष्ट्रियताको निम्ति नीति योजना र एउटा अभिभावकत्व निर्वाह गर्ने हो, कुनै दलको हुँदैन। अनि तिनीहरूले भन्छ दल खोल, पार्टी बन, यो राजा भनेको त साझा हो नि।
हो, लोकप्रिय छु भन्ने लागिरहेको छ भने पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू पनि।
राजा भनेको त साझा हुन्छ, राजाको कुनै पार्टी हुँदैन। राजाको पार्टी भनेको देश हो। त्यसकारणले
अब आन्दोलन कसरी हुन्छ?
आन्दोलनको खाका बन्दैछन्, निर्माण गर्दैछन्। अब कुन ढङ्गले जान्छ बसेर छलफल गरेर,
भद्र अवज्ञा गर्ने, सामूहिक गिरफ्तारी दिने भन्ने कुरा पनि छ नि।
अब त्यो बसेर सामूहिक छलफल हुन्छ, सामूहिक छलफलबाट के कस्तो डिसिजन आउँछ त्यही अनुसार अगाडि बढ्छ।
हस् गङ्गा चौधरीज्यू, समय र संवादलाई धन्यवाद छ।
हस्, thank you. हस्, नमस्कार।
हस्।